What's up guys, नमस्कार है। सदाको चाहिँ आज पनि म फेरि उपस्थित भइसकेको छु एउटा ब्लग्स लिएर होइन। आज चाहिँ के छ भनेदेखि यो भिडियोहरू बनाउँदाखेरि बाहिरको साउन्डहरू अलिक अत्याधिकै बेसी आयो भनेर मेरो साथीहरूले भन्नुभएको थियो। सो उहाँहरूले कमेन्ट चाहिँ किन गर्नुहुन्न मलाई थाहा छैन होइन। मेसेज चाहिँ गरिराख्नुहुन्छ, कतिजना साथीहरू हुनुहुन्छ शुभचिन्तक हुनुहुन्छ, they don't want to come in my comments, तर मलाई मेसेज चाहिँ गरिराख्नुहुन्छ। Thank you so much भन्न चाहन्छु त्यसको लागि पनि। अनि सकेसम्म चाहिँ कमेन्टमै भन्नु होला। सो त्यसको लागि चाहिँ मैले एउटा माइक किनेको छु होइन, which is DJI mic, which is very popular. यहाँहरू सबैलाई थाहा छँदैछ DJI को माइक भन्ने बित्तिकै होइन, DJI को सामान पनि। सो म चाहिँ आज सिधै काम गर्छु सेफवेमा as a security guard. So काम गर्दा गर्दै अहिले यसो ब्रेक छ। सो ब्रेकको समयमा चाहिँ म सामान लिन गइरहेको छु। सो एमाजोनबाट डेलिभर भएको हो त्यो चाहिँ, त्यसको चाहिँ फाल्टै लकर छ। अब आफू काममा हुँदाखेरि सामान घरमा आइदिने अनि हराउने भयो के। सो एमाजोनले रिफन्ड फर्स्ट त गरिदियो, अनि फेरि पछि पछि चाहिँ रिफन्ड हुँदैन भन्ने के भन्छ भनेको थियो कस्टमर सर्भिसले। सो मैले चाहिँ त्यो एमाजोनको लकर हबमा गएर चाहिँ त्यो लकरमा अर्डर गरेको थिएँ, which is that one. त्यो रस भन्ने उसमा चाहिँ लकरमा छ मेरो DJI को माइक, मेरो डेलिभर भइसक्यो भनेर मेसेज आएको थियो। सो how it looks हामी हेरौँ होइन। सो ब्रेकमा यसो यहीँ नजिकै छ मेरो काम। सो अब चाहिँ फेरि घरमा गएर बिहान पकाएको खानेकुरा छ, त्यसलाई माइक्रोवेभ हानिवरी तातो त यस्तो दामी हानिदिने हो गाइज होइन। सो मेरो सामान त्यहाँ छ। I'm very excited to use त्यो साउन्ड चाहिँ। सो अहिलेको काइन्डलाई कस्तो आएको छ भन्ने कुरो चाहिँ थाहा छैन। अब यो भिडियो बनाउँदाखेरि कस्तो आएको छ साउन्ड भन्ने कुरो चाहिँ थाहा छैन होइन। सो या म बस्नेभन्दा अगाडि यस्तो छ दृश्य चाहिँ। सो म आइसकेको छु फाइनली गाइज रसमा। म तपाईँलाई देखाउँछु यसको चाहिँ कस्तो छ भन्ने कुरा। सो यो रस यहाँभित्र चाहिँ मेरो Amazon. Hi sir, how you doing my lockers. So मैले के भन्दै थिएँ, मेरो एमाजोनको लकर हबमा मेरो सामान आएको छ, एमाजोनको लकर्समा। सो यहाँ लेखिरहेको छ, देख्न सक्नुहुन्छ, order at Amazon pick up here. So अब यसको लागि चाहिँ मेरो एमाजोन अकाउन्टमा गएर बारकोड स्क्यान गर्ने रिडर छ। यो जुन चाहिँ बारकोड यसले रिड गर्छ, त्यसमा स्क्यान गरेपछि मेरो सामान फुत्त निस्किन्छ। अब यसको लागि चाहिँ मैले उ गर्न त सकिनँ, I mean अर्को फोन ल्याएको थिएन, म कामबाट यस्तै यतैबाट आएँ। सो एकछिन म तपाईँलाई मेरो बारकोड खोल्नको लागि मेरो एप्समा जान्छु, which I cannot show right now. अनि अब यहाँ कहीँ पनि लकर अन छैन, अब त्यो बारकोड गर्ने चाहिँ अन हुन्छ। सो सामान देखाउँछु है त। यहाँ मैले अहिले त्यहाँ बारकोड स्क्यान गरेको थिएँ। स्क्यान गरेपछि यहाँ प्याकेज निस्कियो, ड्रयरमा आफै निस्किन्छ होइन। So yes guys, finally I got my, खै कहाँ लेखेको छ भनेर पढौँ भनेको। सो ये गाइज फाइनली आइसकेको छ मेरो साथमा DJI को माइक, वायरलेस माइक होइन। यस अब यो साह्रै सुन्दर छ होइन। तपाईँहरूलाई म देखाउन खोज्दैछु। यो पेटी हेर्नुहोस्, मान्छे हिँड्ने पेटी कति ठुलो छ, बाटोमा गाडीमा हिँड्ने बाटोभन्दा पनि ठुलो छ गाइज पेटी। यस्तो हुनुपर्छ नि त होइन। कति सफा छ लु हेर्नुहोस् है गाइज, यो पेटीको डिस्टेन्स हेर्नुहोस् होइन। अनि त्यसपछि यसको डिस्टेन्स हो, यो बाटोको डिस्टेन्स हेर्नुहोस्, अलमोस्ट उस्तै उस्तै छ। कस्तो बनाएको होला त होइन। So finally guys, as I told you होइन, मैले पाइसकेको छु DJI को माइक। अनि तपाईँहरूलाई सो मेरो भिडियो अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद छ होइन। अनि त्यसपछि के हो भनेदेखि यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, so that you could get नयाँ भिडियो होइन। अनि हामी एकदम थोरै छौँ, हामीसँग कतिजना मेम्बर हुनुहुन्छ भनेदेखि 109जना, अहिलेको भिडियो बनाउँदाखेरि 109जना हुनुहुन्छ। सो त्यो 109जनालाई धेरै धेरै धन्यवाद छ। सो यहाँहरू जतिजना हुनुहुन्छ आउनु होला, हेर्नु होला।
भिडियोमा कमेन्ट गर्नु होला। त्यतिन्जेललाई बाई बाई, हस्त नमस्ते, thank you.